मण्डली परिवारलाई मेरो जय मसीह, साथै इन्टरनेट माध्यमबाट यस सेवामा बसिराख्नुभएकाहरूलाई पनि मेरो जय मसीह। अघि हामीले सुन्दै थियौँ, ख्रिस्टमा हुनेहरूले प्रभुमा नै गर्व गरोस्। हामीले कोही कोही बेला विज्ञापनमा सुन्छौँ नि, नेपाली भएकोमा गर्व गरोस् भनेर, तर हामी भन्छौँ नेपाली क्रिस्चियनहरू भएकोमा हामीले गर्व गर्नुभएको छ, गर्व गर्नुपर्छ। आमेन। कि लजाउनुहुन्छ? क्रिस्चियन भन्दाखेरि हामीलाई कतिलाई लाज शर्म लाग्छ होला, तर म चाहिँ भन्छु गर्व गर्नेले क्रिस्चियनहरूले चाहिँ म नेपाली क्रिस्चियन हुँ भन्नु नै गर्वको कुरा हो। गएको शनिबारको सेवामा प्रचारक परमेश्वरको दासले भन्दै हुनुहुन्थ्यो, तपाईँ को हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। हामीले के भन्यौँ? हामीले भन्यौँ, म प्रभुको सेवक तथा सेविका हुँ र म परमेश्वरकै सेवा र सेवकाई गर्दछु भन्यौँ। कि बिर्सिनु भयो? सम्झना छ? हामीले प्रभुको लागि हप्ता कसरी बितायौँ? हामीले विशेष याद गर्नुपर्ने कुरा। अनि सत्य कुरा चाहिँ यही हो, पवित्र परमेश्वरको जन हो। सत्य र तथ्य कुरा चाहिँ यही हो कि सबै क्रिस्चियनहरूलाई, हामी परमेश्वरका सन्तानहरूलाई परमेश्वरले ख्रिस्टको चेला चेली बन्नलाई र उहाँकै चालमा हिँड्नलाई र सेवक बनेर उहाँकै सेवा गर्नलाई बोलाइएकाहरू हौँ। आमेन। तपाईँलाई बोलाइएको छ। कति ठाउँमा मिसनको जिम्मा लिएर जानुहुन्छ, उहाँहरूलाई चाहिँ मण्डलीले पठाइएको हुन्छ, परमेश्वरको तर्फबाट काम गर्नलाई पठाइएको छ। अघि हामीले सूचनामा सुन्यौँ, कतिजना जिल्लामा गएर सेवकाई गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ परमेश्वरले मण्डलीको तर्फबाट कामको जिम्मेवारी दिएर पठाइएकाहरू हुन्। परमेश्वरको जन हो। एउटा न्युज पेपरमा सन् 2009 को अन्तताका लेखिएको रहेछ। त्यहाँ लेखिएको रहेछ मानिसहरूको औसत आयुको बारेमा। औसत आयु 66.2 वर्ष पुगेको निष्कर्ष निकालेको थियो त्यस समयको अध्ययनमा। 2009 तिरका कुराहरू हुन्, सन् 2009 को। यसै अनुसारमा गरिएको एउटा अध्ययनमा मानिस 70 वर्षसम्म बाँचेमा उसको समय कसरी बित्छ भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास गरिएको थियो। अध्ययनको निष्कर्ष चाहिँ यसरी लेखिएको थियो त्यहाँ, मानिस सुतेर 23 वर्ष 4 महिना बिताउँदो रहेछ, जागिरमा 19 वर्ष 8 महिना बिताउने रहेछ, मनोरञ्जनमा 10 वर्ष बिताउँदो रहेछ, खानपिनमा 2 वर्ष 6 महिना बिताउँदो रहेछ, बिरामी भएर 4 वर्ष 10 महिना र यात्रामा 6 वर्ष बिताउने अध्ययन निकालेको थियो त्यस बेला। मैले यसो जोडेँ अनि सबै जोड्दा 72 वर्ष हुँदो रहेछ, 72 वर्ष हुँदो रहेछ। यो अध्ययन चाहिँ सांसारिक मानिसहरूको जीवनको यात्रा हो, सांसारिक मानिसहरूको लागि गरिएको समय हो त्यो चाहिँ। तर क्रिस्चियनहरूले यदि हामीले 72 वर्ष हामी बाँच्ने आयु छ भने परमेश्वरलाई दिने समय चाहिँ कताबाट निकाल्नु त? अब हृदयमा राख्नुहोस्, कताबाट निकाल्ने? सबै जोड्दा त 72 वर्ष भइसक्यो त्यहाँ। अनि मान्छेको आयु चाहिँ 70-72 वर्ष, बलले चाहिँ केही वर्ष थपिएला भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ। परमेश्वरको जन हो, जसरी परमेश्वरका जनहरूले आफ्नो कमाइबाट दसौँ हिस्सा मण्डलीको भण्डारमा ल्याउँछौँ, अनि यसरी नै समयको हिस्सा पनि आफ्नो परमेश्वरलाई दिनुपर्छ। समयको पनि दशांश हिस्सा प्रभुलाई दिनुपर्छ। समयको 24 घन्टाको दसौँ हिस्सा 2 घन्टा 44 मिनट हुन आउँदो रहेछ। मैले यसो नि हिसाब गर्दा अब यो 72 वर्षे तथ्याङ्क अनुसार कतातिर घटाउनु पर्ने होला? 10 वर्ष कतिपय हिसाब गर्दा मनोरञ्जनमा चाहिँ, सांसारिक मनोरञ्जनमा चाहिँ 10 वर्ष जति बिताउने रहेछ मानिसहरूले। अब क्रिस्चियनहरूले चाहिँ कताबाट निकाल्ने त्यो समय? 10 वर्षभन्दा बढी नै होला परमेश्वरले दिने समय मनोरञ्जनमा घटाउनु पर्छ। र बिरामी भएर पनि हाम्रो रोग बिमार त निको पार्ने परमेश्वर हुनुहुन्छ, त्यताबाट पनि निकाल्नु पर्छ मेरो हिसाबमा। तर अहिले मानिसले बढीभन्दा बढी समय मनोरञ्जनमा बिताउँछन्। दिदीबहिनीहरूले धारावाहिकमा समय बिताउँछन्, खानेको पनि पकाउने कुरा पनि वास्ता हुँदैन। धेरै समय चाहिँ मनोरञ्जनमा बिताइरहेको छ मानिसहरूले। अनि क्रिस्चियनहरूलाई चाहिँ त्यो भन्नु मिल्दैन, अब त्यो गर्नु हुँदैन। अब मनोरञ्जनमा हामीले समय फाल्नु हुन्न। अस्ति त भन्यौँ नि हामीले परमेश्वरको दासलाई, तपाईँ को हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? हामीले भन्यौँ म परमेश्वरको सेवक सेविका हुँ, अनि म परमेश्वरकै सेवा र सेवकाई गर्दछु। अनि हामी चाहिँ धेरै समय चाहिँ मनोरञ्जनमा, खानपिनमा बिताउने हो। हामीले बढीभन्दा बढी दशांश, समयको दशांश हिस्सा परमेश्वरलाई दिनुपर्छ। हामीले याद गर्नुपर्छ, हामी प्रभुमा आएको कति वर्ष भयो? 20 वर्ष, 10 वर्ष, 40 वर्ष, 25 वर्ष भयो होला। हामीले समय हिसाब गऱ्यौँ भने हामीले कति वर्ष परमेश्वरलाई दिइराखेका छौँ। परमेश्वरको जन हो। पहिलो मानिस आदम र हब्बाले आफ्नो परमेश्वरको आज्ञा तोडेर पापमा फस्यो र परमेश्वरदेखि लुक्यो, परमेश्वरदेखि लुक्यो पापको कारणले। र परमप्रभुले भन्नुभयो, उत्पत्ति 3:9 लेखिएको छ, परमप्रभु परमेश्वरलाई मानिसलाई बोलाउनु भयो, त कहाँ छस्, त कहाँ छस्? खोज्नुभयो परमेश्वरलाई। परमेश्वरले आदम र हब्बालाई, परमेश्वरले सृष्टि गर्नुभएको आदम र हब्बालाई परमेश्वरले खोज्नुपर्ने अवस्था आयो, किनकि उनीहरू पापमा फसेर परमेश्वरदेखि बिराना भए, टाढा लुक्नु गए। परमेश्वरले बोलाउनु भयो, त कहाँ छस्? एक समय हामी पनि त्यस्तै अवस्थामा थियौँ, पापको दलदलमा भाँसिएका थियौँ, पापमा गाडिएका थियौँ हामी। र महान परमेश्वरले तपाईँ हामी सबैलाई जति छौँ यहाँ हामी बोलाउनु भयो, त कहाँ छस् भनेर। अनि हामीले उहाँको स्वर सुन्यौँ, हामीले उहाँको स्वर सुन्यौँ। त्यस बेला परमेश्वरले हामीलाई घिनलाग्दो अवस्थाबाट, घिनलाग्दो पापबाट निकाल्नुभयो। आफ्नो अनमोल क्रुसको रगतले धोई पखाली सफा गरी पवित्र स्थानमा राख्नुभयो तपाईँ र मलाई। हामी चाहिँ पवित्र स्थानमा राखिएको उहाँका भाँडोहरू हौँ, उहाँका सन्तानहरू हौँ हामी। आज हम तपाईँ र मैले कस्तो विचार छौँ हाम्रो जीवन देखेर के भन्दैछौँ हामीले? हाम्रा सबै पापहरू पखालेर त परमेश्वरले हामीलाई बेग्लै नयाँ गरी जन्मिएका, अघि हामीले सुन्दै थियौँ, पवित्र पारिएकाहरू हामी भन्दै सुन्दै थियौँ हामी।
अनि परमेश्वरले यही कुरा गर्नुभएको छ हामीलाई र यस्तै स्थानमा राख्नुभएको छ, पवित्र ठाउँमा। सामुएल कार्थ गुरुबाबुले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो प्रार्थनाको विषयमा, पवित्र भएर प्रार्थना गर्ने पर्ने कुरा, पवित्र ठाउँमा उभिएर पवित्र परमेश्वरलाई प्रार्थना गर्ने कुरा, पवित्र भएर अनि मात्रै तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ, किनकि परमेश्वरले हामीलाई पवित्र बनाइसक्नु भएको छ। यसकारण अबदेखि तपाईँलाई परमेश्वरले ए फलाना त कहाँ छस् भन्नुहुन्न, भन्नुहुन्न। तपाईँलाई त उहाँले उद्धार गरिसक्नु भएको छ। त्यस्तै पापमय अवस्थाबाट निकालिसक्नु भएको छ। हब्बालाई भन्नुभयो, आदमलाई भन्नुभयो, उनीहरू पापमा फसेको थिए। एक हामीलाई भन्नुभयो, हामीलाई त्यहाँबाट उत्थान गर्नुभयो। र अब परमेश्वरले तपाईँ र मलाई पापमा खोज्नुहुन्न, पापमा खोज्नुहुन्न, किनकि हामीलाई धर्मी जन बनाइसक्नु भएको छ। हामीले बारम्बार आदरणीय पास्टर बाबुबाट हामीले सुनिरहेका छौँ, उहाँकै सन्तान हामी बनिसकेका छौँ। अनि हाम्रा आदरणीय पास्टर गुरुबाबुले बारम्बार भनिराख्नुहुन्थ्यो नि त वचनमा, हामीले जान्यौँ। अब उहाँले भन्नुभएको परमेश्वरको वचनबाट हामीले जान्यौँ र हामीले हृदयमा गाडेका छौँ। कस्तै पनि भुलचुक हामीबाट हुन्छ भयो भने हाम्रा परमेश्वरले सम्झनुहुन्न भन्नुभएछ। उहाँले सम्झनुहुन्न, उहाँले बिर्सिदिनु भयो, सबै कुरा बिर्सिदिनु भयो भनेर हामीले सुनिरहेका छौँ, सुन्दै थियौँ हामीले। परमेश्वरको जन हो। 2015 सालको गुड फ्राइडेको सेवा हामीले र इस्टरको सेवा शक्तिसँग गऱ्यौँ हामीले। अनि परमेश्वर यति ठुलो सुरक्षा दिनुभयो, तपाईँले कति याद गर्नुभयो। तर मैले धेरै त्यसको लागि प्रार्थना गरिरहेको थिएँ। धेरै ठाउँबाट रत्नपारामा कति गाउँघर जिल्लामा पनि बौरी उठेको सेवकाई, इस्टरको सेवकाई भए र प्रभुले सुरक्षित बनाइदिनु भयो। हामीले कतिले कतिले महसुस गऱ्यौँ होला, कतिले प्रभुलाई धन्यवाद चढायौँ होला। प्रभुले यति सुरक्षासँग त्यो समय इस्टरको सेवा सुसम्पन्न हुन दिनुभयो परमेश्वरले। अब यो समय पेन्तिकोसको दिनको नजिक छौँ हामी। 2000 वर्ष अघि स्थायी रूपमा पवित्र आत्मा खनिएको दिनको सम्झना हामी गर्न सक्छौँ। हामी यस पेन्टिकोसको दिनको नजिक छौँ। जेठ 10 गते पेन्टिकोस सन्डेको सेवा हुन्छ विश्वभरि, नेपालमा पनि, हाम्रा ज्ञानेश्वर मण्डलीमा पनि पेन्टिकोस सन्डेको सेवा हुन्छ। हामी ताजा छौँ। हामीले कसरी गुड फ्राइडेको सेवा गऱ्यौँ, सेवा र इस्टरको सेवा गऱ्यौँ, हामी ताजा छौँ। हामी परमेश्वरले गर्नुभएको शक्तिको काममाबाट हामी ताजा भएका छौँ। अब पेन्टिकोसको दिनको हामी बडो उत्साह र उमङ्ग साथ हामी पर्खनुपर्छ। त्यो दिन 22 जेठ 10 गते पवित्र आत्मा खनिएको दिनको सम्झनाको सेवकाई हामी गर्दछौँ। आमेन। यसै कारण आज मेरो वचनको सेरोफेरो ख्रीष्टको क्रुसको शक्तिको बारे छ। शीर्षक क्रुसको शक्ति भनेर मैले राखेको छु। क्रुसको शक्ति। ख्रिस्टियनहरूको बीचमा ख्रीष्टको क्रुसको लेखाजोखा कहिल्यै पनि सकिँदैन। हाम्रो जीवनभरि अनन्तसम्म अनन्तसम्म क्रुसको कथा भइरहन्छ, भइरहन्छ। हामीले सुन्नु मौका पाइरहन्छौँ क्रुसको शक्तिको बारेमा, क्रुसको बारेमा। हाम्रा इसाई जीवन क्रुससँग गहिरो सम्बन्ध छ, किनकि क्रुस बिनाको ख्रीष्ट, ख्रीष्ट बिनाको क्रुस हुँदैन। परमेश्वर पिताले सारा मानव जातिको पापबाट छुटकाराको बन्दोबस्त क्रुसबाट नै गरिदिनु भएको छ र त हामी यस ठाउँमा छौँ। प्रभुको स्तुति होस्।
परमेश्वरको जन हो। हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टले कुनै स्कुल, पाठशाला, शिक्षालय भनौँ, कुनै धर्मशाला खडा गर्नु भएन। प्रभु येशूले कतै कुरा कुनै काम त्यस्ता कुराहरू गर्नु भएन जुन काम अहिले संसारका मानिसहरूले, संसारका गुरुहरूले गर्दछन्। प्रभु येशूले गर्नु भएन, स्थापना त्यो खडा गर्नु भएन परमेश्वर प्रभु येशूले। प्रभु येशूले सबै काम आफूले गर्नुभयो, भोग्नुभयो, क्रुसमा त्यो यातना भोग्नुभयो र भन्नुभयो, तिमीहरू सबैले यसरी नै गर, तिमीहरूले सबैले यसरी नै गर, जुन काम मैले गरेँ, जसरी मैले गरेँ तिमीहरू पनि यस्तै प्रकारले गर भनेर हामीलाई आज्ञा दिनुभएको छ। साँच्चै प्रभु येशू ख्रीष्टको यस धरतीमा आगमनको परिणाम ख्रीष्टको मण्डली चर्च अस्तित्वमा आउनु नै थियो। येशू ख्रीष्टको धरतीमा आउनेको मुख्य कारण नै मण्डली अस्तित्वमा आउनु हो। यसकारण कलवरी क्रुसको शक्तिद्वारा नै सर्वप्रथम ख्रीष्टको पवित्र मण्डलीको स्थापना भएको थियो। यदि क्रुस नभएको भए ख्रीष्टको मण्डली पनि हुने थिएन। मण्डली ख्रिस्टियनहरूको समूह हो, झुन्ड हो। यस समय हामीले यसो विचार गरौँ भने, पत्रपत्रिका पढ्यौँ भने विशेष पूर्वी देशहरूमा तीव्र गतिमा मण्डली थपिरहेको तथ्याङ्क हामी पाउँछौँ। ख्रीष्टको मण्डली शक्तिसँग अगाडि बढिरहेको हामी पाउँछौँ अहिलेको तथ्याङ्क हेर्दाखेरि। पवित्र बाइबलको केन्द्रबिन्दु भनेकै परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई मानिसको निम्ति क्रुसमा दिनुभएको बलिदानै हो। मानिसको निम्ति क्रुसमा बलिदान हुनुलाई परमेश्वर पिताले दिनुभएको हो। पापीहरू, अधर्मीहरू, दोषीहरू, दुःख कष्टमा पिल्सिरहेकाहरूको निम्ति क्रुस मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। परमेश्वरबाट छुटकारा हो क्रुस चाहिँ। मुक्तिको निम्ति परमेश्वरको शक्ति हो क्रुस चाहिँ। मैले क्रुसको बारेमा एक दुईवटा कुराहरू लिएर आएको छु। धेरै कुराहरू पाउँछौँ हामीले क्रुसको शक्तिका, क्रुसको वचनबाट धेरै शक्तिका कामहरू बगेर आएका देख्छौँ हामी क्रुसबाट। अघि हामीले आराधनामा सुन्दै थियौँ क्रुसकोबाट बगेर आउने पवित्रता, नम्रताका कुराहरू हामीले सुन्दै थियौँ। अघि प्रभुलाई धन्यवाद हामीले चढाइरहेका थियौँ। मैले यस बिचमा आजको वचन, क्रुसको वचन ल्याउँदा केही कुराहरू मात्र, सातवटा कुराहरू मात्र लिएर, छानेर सातवटा कुराहरू मात्र लिएर यहाँ तपाईँहरूको सामु उपस्थित छु। पापबाट छुटकाराको निम्ति क्रुस मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। पहिलो कोरिन्थी 1:18 लेखिएको छ। पहिलो कुरा म भन्दै जानेछु, ख्रीष्टको क्रुसको फेदीबाट नै स्वर्ग जाने बाटो तथा अनन्तको जीवनमा पस्ने ढोका हो भन्नु गलत नहोला। त्यो गलत नहोला, किनभने क्रुसबाटै उद्धार मुक्तिको बाटो परमेश्वरले बनाइदिनु भएको छ। प्रेरित 4:12 हामी पढ्दछौँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग पाउनलाई स्वर्गमुनि अर्को नाम, मानिसहरूमा अर्को नाम दिएको छैन भनेर हामी पाउँछौँ। येशू प्रभु मात्र हुनुहुन्छ जो क्रुसमा मरिदिनु भयो, उहाँबाट मात्र स्वर्ग जाने बाटो पहिलाउन सक्छौँ हामीले। यशैया 43:11 लेखिएको छ, म बाहेक अरू मुक्तिदाता छैन भनेर परमप्रभु भन्नुहुन्छ। म बाहेक अरू मुक्तिदाता छैन, यशैयाले भन्दछ।
क्रुसको शक्तिबाट नै परमेश्वरले क्रिस्चियनहरूलाई अनन्त जीवन दिनुभएको छ। हामी रमाउँदछौँ, खुसी हुँदछौँ, अनि हामी ख्रिस्टमा भएकाहरू क्रिस्चियन भनेर गर्वसाथ अरूलाई भन्छौँ। यो सबै कुरा चाहिँ क्रुसको शक्तिबाट नै हामीले पाएका छौँ। अनन्तको जीवन हामीले पाएका छौँ। पहिलो यूहन्ना 5:11 हामीलाई परमेश्वरले अनन्तको जीवन दिनुभयो भनेर लेखेको हामी पाउँछौँ। हामी चाहिँ अनन्तको जीवन पाएका मानिसहरू हौँ। यसै कारण मानिस जातिको मुक्ति, उद्धार साथै जीवनको सुधार हुने स्थान र उपाय ख्रिस्टको क्रुस नै हो। प्रभुमा आएपछि हाम्रो उद्धार हुन्छ, साथै सुधार हुन्छ। हामी चाहिँ सुधारिन्छौँ। प्रभु येशू ख्रिस्टमा भएको कारणले हाम्रो जीवन नै सुधारिएर जान्छ। हामीले थाहा गरेका छौँ, हामी सुधारिएको बाटोमा हिँडिरहेका छौँ। ख्रिस्टको इसाई जीवन शैली जिउँदै सुधारिएको जीवन। संसारतिर यो जीवन मिल्दैन, मिल्दैन। संसारतिर हाम्रो ढाँचा मिल्दैन। हामी चाहिँ ख्रिस्टको उद्धार पाएको कारणले हाम्रो जीवन पनि सुधारिएको बन्दै गएको छ। आमेन। हाम्रो जीवन एक कदमदेखि अर्को कदम बढ्दै गइरहेको छ। ख्रिस्टको सामर्थ्यमा, क्रुसको शक्तिमा हाम्रो जीवन एक कदमदेखि अर्को कदम बढिरहेको छ। हामीले महसुस गरिरहेका छौँ। दोस्रो, ख्रिस्टको क्रुसको शक्तिले मण्डलीलाई निरन्तर रूपमा शुद्ध र सिद्ध बनाइराख्छ। आमेन। हामीलाई क्रुसको शक्तिले शुद्धता र सिद्धतातर्फ बढाउँदै लगिरहन्छ, लगिरहन्छ। जसरी निश्चित रूपमा हाम्रा शरीरभित्रका यो रगत सञ्चार भइरहेको छ र हामीलाई ताजा जीवन र ताजापन, जीवित जीवन, त्यो रगत सर्कुलेसन सञ्चार भएको कारणले हामीलाई ताजापन बनाउँदछ। त्यसरी नै ख्रिस्टको क्रुसको शक्तिशाली रगतले क्रिस्चियनहरूको जीवन शुद्ध र सिद्ध बनाइरहन्छ, बनाइरहन्छ क्रुसको रगतले। भन्छ है, पहिलो यूहन्ना 1:7 लेखेको छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन, हालेलुया। उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ र जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ त्यस्तै ज्योतिमा भएर हामीलाई हिँड्ने बाध्य बनाउनु भएको छ क्रुसको शक्तिले। प्रभु येशूको अनमोल रगतले मण्डलीलाई निष्खोट बनाउँछ भन्न सक्छौँ हामी। तपाईँ र मलाई क्रुसको रगतको शक्तिलाई निष्खोट भनेको दाग नभएको जीवन बनाइराख्नुहुन्छ परमेश्वरले येशूको रगतले। हाम्रोमा अब दाग छैन हाम्रो जीवनमा। प्रभु येशूले सबै कुरा मेटिदिनु भएको छ। हालेलुया। हामी पापका लागि मेटिएका छौँ हामी। तेस्रो, ख्रिस्टको क्रुसको शक्तिले मण्डलीलाई निरन्तर एका अर्काप्रति अगापे प्रेम बनाइराख्छ। अगापे प्रेम भनेको ईश्वरीय प्रेम। क्रुसको शक्तिले मण्डली बीचमा अगापे प्रेम, ईश्वरीय प्रेम भरिराख्नुहुन्छ, हाम्रो हृदयमा भरिराख्नुहुन्छ। पहिलो यूहन्ना 4:19 लेखेको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी प्रेम गर्छौँ, पहिले त उहाँले क्रुसबाट हामीलाई प्रेम गर्न सिकाउनु भयो। उहाँ आफै क्रुसमा मरिदिनु भयो किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हाम्रो निम्ति हामी पापी छँदै उहाँ क्रुसमा मरिदिनु भयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो चाहिँ झुटो हो भनेर वचनमा लेखेको पाउँछौँ हामी।
म चाहिँ परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो भाइ बन्धुलाई घृणा गर्छ भनेको छ। त्यो चाहिँ झुटो हो भनेर परमेश्वरको वचनले भन्छ, त्यो झुटो हो। 21 कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ भनेर यहाँ लेखिएको छ, वचनमा लेखिएको छ। जसले प्रभु येशूलाई प्रेम गर्छु भन्छ त्यसले आफ्नो भाइलाई प्रेम गर्नै पर्छ। यूहन्ना 15:13 प्रभु येशूले भन्नुभएको छ, आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भनेको छ। मित्रको लागि, भाइको लागि अर्पण, प्राण अर्पण गरिदिनु भन्ने भन्दा ठुलो अर्को कुनै प्रेम छैन भनेर प्रभु येशूले भन्नुहुन्छ। यसै कारण क्रिस्चियनहरू माझमा क्रुसको शक्तिले ईश्वरीय प्रेम बगिरहन्छ। आमेन। ईश्वर प्रेम तपाईँ र मेरो बीचमा बगिरहन्छ, बगिरहन्छ, बगिरहन्छ क्रुसबाट। र हामी प्रेममय जीवन जिउन बाध्य हुन्छौँ, बाध्य भएका छौँ हामी एकाअर्कालाई प्रेम गर्नुलाई, ईश्वरीय प्रेम गर्नुलाई, किनभने प्रभुले क्रुसबाटै यो प्रेम हामीमा खनाउनु भएको छ। आमेन। हामीमा खनाउनु भएको छ। चौथो, कलवरी क्रुसको ख्रीष्टको शक्तिले क्रिस्चियनहरूमा पापको निम्ति घृणा, अघि भाइलाई घृणा गर्ने त्यो झुटो भन्थ्यौँ नि, तर यहाँ चाहिँ पापलाई घृणा गर्ने पो भन्दैछ परमेश्वरको वचनले। पापको निम्ति घृणा साथै तिरस्कार पैदा गर्छ क्रुसको शक्तिले भनेर वचनमा हामी पढ्नु लागेका छौँ। रोमी 6:6-7 लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, उहाँसँगै क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस्। हामीले ती भोगिआएको पापमय शरीर चाहिँ नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। यो वचन बप्तिस्मा लिने भाइ बहिनी परिवारमा धेरै हामी चलाउँछौँ, किनभने बप्तिस्मा, पानीको बप्तिस्माको भित्र, पानीभित्र जाँदा सबै पखालिएको भएर बाहिर नयाँ जीवन धारण गरेका हामी विचार्छौँ, किनकि वचनले पनि त्यही भन्दछ। अब उसो हामी पापको कमारा नहौँ, हामी पापको कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। किनभने जो पापको लागि मरेको छ त्यो पापबाट मुक्त भएको छ। र पास्टर सामुएल गुरुबाबुले भन्दै हुनुहुन्छ, मर्नु नसकेको के के भन्दै हुनुहुन्थ्यो, पापको लागि मर्नु नसकेको भनेको। अझै पनि त्यो जीवन जिउँछौँ भने हामी पापको लागि मर्नु नसकेको हो। हामी चाहिँ पापको लागि लेखी मरेका मानिसहरू हौँ। पास्टर आदरणीय पास्टर बाबुबाट हामीले बारम्बार बारम्बार सुनिरहेका छौँ कि हामी चाहिँ पापको लेखी मरेका, ख्रीष्टको लेखी जीवित भएका भनेर हामीले उहाँबाट हामीले सुनिरहेका छौँ। पाप गर्नु पर्दैन है। अब कलवरी पापबाट मुक्त भएको छ। साँच्चै अब हामीहरूले पाप गर्नु पर्दैन। पाप गर्नु पर्छ? पर्दैन। यहाँ त वचनले त पर्दैन भन्नुहुन्छ। हामीले पाप गरिरहनु पर्दैन भनेपछि के हामीमा पापी अवस्था आउँदै आउँदैन कि क्या हो? शैतानले, शत्रु शैतानले पाप गर्ने अवस्था ल्याएर आउँछ नै, आउँछ। कहाँ छोड्दो त्यसले नल्याइकन आउँछ, ल्याउँछ। शैतानले पाप गर्ने अवस्थाहरू ल्याउँछ, मिठो आनन्दको अवस्था लिएर आउँछ ढोकामै शैतानले। व्यभिचार, मिठो आनन्दको अवस्था लिएर आउँछ बिहानै ढोकामा शैतानले, शत्रुले ल्याउँछ, देखाउँछ, यस्ता यस्ता मिठो कुराहरू छ भनेर शैतानले देखाउँछ, शारीरिक अभिलाषाहरू ल्याउँछ। तर शत्रुले जसोसुकै अवस्था ल्याए पनि त्यो चाहिँ घिनलाग्दो अवस्था हो भन्ने क्रुसको शक्तिले घृणा पैदा गर्छ, घृणा जगाउँछ। त्यो प्रति शैतान ल्याएका कुराहरू घृणा जगाउँछ र हामीले पाप गर्नु पर्दैन भन्ने कुरा हो। ल्याउँछ शैतानले, मिठा मिठा कुराहरू ल्याइदिन्छ पापमा फसाउनलाई। हाम्रो दिलो दिमागले नभ्याउने कुराहरू देखाउँछ ल्याएर। हामीले क्रुसतिर हेऱ्यौँ भने सोझै हामी लड्छौँ। हामी पापबाट मरेको त होइन, पापबाट जिएको कुरा पो ठहरिन्छ। अब हामीले पाप गर्नु पर्दैन। पहिलो यूहन्ना 3:9 लेखेको छ, परमेश्वरले यूहन्नाले लेख्दछ, नयाँ गरी जन्मेकाहरूले पाप गर्दैन भनेको छ। यूहन्नाले लेख्दछ पहिलो यूहन्नाको पुस्तक 3:9 नयाँ गरी जन्मेकाहरूले पाप गरिरहनु पर्दैन, पाप गर्दै गर्दैन भनेको छ परमेश्वरको वचनमा। पाप गर्दैन नयाँ गरी जन्मिएकाहरूले। नयाँ गरी जन्मिएकाहरूले त प्रभुको महिमा पो गर्ने हो त, कहाँ पाप गरिरहने? अब जसोसुकै पापी अवस्था आए पनि येशू ख्रीष्टको नाउँमा त्यसलाई इन्कार गर्ने हो। हामीले क्रुसको शक्तिले पाप गर्नदेखि जोगाउँछ। आमेन। क्रुसको शक्तिले पाप गर्नदेखि जोगाउँछ र हामी जोगिएका भएर परमेश्वरको निम्ति पवित्र जीवन जिउन बाध्य बन्छौँ। हामी परमेश्वरको जन हो। जब हामीले परमेश्वरको वचन पालना गर्छौँ, शैतानको हार हुन्छ। जब हामीले परमेश्वरको वचन पालना गर्छौँ, शैतान हार खान्छ। तर जब हामीले परमेश्वरको वचनलाई अवहेलना गर्छौँ, शैतानको जय हुन्छ। हाम्रो जीवनबाट शैतानको पो जय हुन्छ र पवित्र आत्मालाई ताप पुग्छ, र पवित्र आत्मालाई ताप पुग्छ। तपाईँको हृदयमा बास बस्नुभएका पवित्र आत्मालाई ताप पुग्छ। यस्तो काम विश्वासीहरूले कसैले पनि नगरून्। आमेन। यस्तो काम कसै विश्वासीहरूले नगरून्, प्रभुको बदनाम हुने काम कसैले नगरून्। पाँचौँ कुरा, कलवरी ख्रीष्टको क्रुसको शक्तिले ख्रिस्टियनहरूमा चङ्गाई र स्वस्थता बगेर आउँछ भनेको छ। चङ्गाई स्वस्थ बगेर आउँछ। अघि हामीले आराधना गर्दा पनि हामीले त्यहाँनिर गीतहरू गायौँ हामीले चङ्गाईको सम्बन्धमा। अनि हो, कलवरी क्रुसको शक्तिले ख्रिस्टियनहरूमा चङ्गाई र स्वस्थ बगेर आउँछ। यशायाह 53:5 लेखिएको छ, तर अब त ऊ हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो भनेको छ। पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, ख्रिस्टमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन, हालेलुया। हामी उहाँको कोर्राको चोटले हामी निको भएका मानिसहरू, परमेश्वरका पवित्र जाति हौँ हामी। भजन सङ्ग्रह 103:3 लेखिएको छ, जसले तेरा सबै पाप क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। पहिला त अधर्महरू निको हुनुपर्ने रहेछ, पहिला त सबै दोषहरू मेटिनु पर्ने रहेछ। जसले तेरा सबै अधर्महरू क्षमा प्रभुबाट पाउने कुरा, तब हाम्रा रोगहरू निको हुने रहेछ। यसकारण ख्रीष्टको क्रुसको शक्तिले हाम्रा शारीरिक रोग बिमारी, आत्मिक रोग बिमारी, मानसिक रोग बिमारी, अनि मैले थपेको छु सामाजिक रोग बिमारी पनि उहाँका क्रुसको शक्तिले हामी स्वस्थतिर बगाई स्वस्थता हुँदै अगाडि बढ्छौँ। आमेन। क्रुसको शक्तिले है यी कुराहरू सबै कुराको छुटकारा प्रभुले गरिदिनु भएको छ। छैटौँ कुरा, ख्रीष्टको क्रुसको शक्तिले ख्रिस्टियनहरू क्षमाशील जीवन व्यतीत गर्न बाध्य हुन्छ।
हालेलुया। क्षमाशील जीवन जिउन बाध्य हुन्छ क्रिस्चियनहरू। क्षमा दिने कुराहरूमा एकदमै अगाडि बढ्ने कुराहरू छ, हुन्छ। कारण ख्रीष्टको क्रुसको शक्तिले क्रिस्चियनहरूमा क्षमा दिने हृदय क्रुसबाटै हामीले पाएका छौँ। प्रभु येशूलाई चरम यातना दिएको थियो त्यस बेला, जब उहाँलाई क्रुसमा चढाउनु अघि र क्रुसमा चढाएपछि चरम यातना दियो, भयानक यातना दिएको हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। त्यस्ता चरम यातना दिनेहरूलाई क्रुसबाट झुन्डेका अवस्थामा नै पितासँग बिन्ती गर्नुभयो। के बिन्ती गर्नुभयो? लुका 23:34 हामी पाउँछौँ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, क्षमा दिनुहोस् यिनीहरूलाई, जसले घोचिरहेको छ, जसले थुकिरहेको छ, जसले चरम यातना दिइरहेको छ। प्रभु येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछ त्यो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्रभु येशूले झुन्डेका अवस्थामा क्षमाको दान दिनुभएको छ। यसै कारण क्रुसको शक्तिले क्रिस्चियनहरूको हृदयमा क्षमाको हृदय बगाउनु भएको छ। क्षमाशील जीवन व्यतीत गर्दछ। शत्रुलाई पनि क्षमा दिने शक्ति हालिदिनु भएको छ प्रभु येशूले। तपाईँ र मेरो हृदयमा त्यस्ता शक्ति हामीलाई हाम्रो हृदयमा हालिदिनु भएको छ। अन्तिम कुरा, सातौँ कुरा, ख्रीष्टको क्रुसको शक्तिले क्रिस्चियनहरूलाई पूर्ण रूपमा परमेश्वरकै सेवाको काममा भक्ति र शक्तिसँग समर्पित हुन बाध्य बनाएको छ। बाध्य बनाएको छ प्रभुको काम गर्नलाई। पहिलो कोरिन्थी 15:10 पावलले भन्दछ, तर म जो जो हुँ त्यो परमेश्वरको अनुग्रहले छु। म जो छु तथा जो हुँ त्यो परमेश्वरको अनुग्रहको कारणले हुँ, परमेश्वरको अनुग्रह कारणले छु। र म माथि भएको उहाँको अनुग्रह व्यर्थै भएन, काम लाग्दो भयो भनेको व्यर्थै भएन त्यो अनुग्रह। बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। ख्रीष्टको लागि तिमीहरूले चेला चेलीहरूभन्दा बढी परिश्रम मैले गरेँ, तैपनि मैले होइन भन्दैछ। तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले नै हो भनेर पावलले भन्दछ। हामीले पावलको पत्रहरू पढ्यौँ भने पावलको काम देखेर हाम्रा शरीरलाई जिरिङ्ग हुन्छ। परमेश्वरको लागि पावलले गरेका कार्यहरू देखेर पढेर हामी अचम्म लाग्छ पावलको जीवन देखेर। अनि त्यही भन्दछ, परमेश्वरको अनुग्रहले नै मैले यो काम गर्नु सके। बाध्य बनाउँछ क्रुसको शक्तिले। दोस्रो कोरिन्थी 6 को हामीले तलसम्म पढ्यौँ भने पावलले गरेको कामहरू अचम्मको कामहरू छ। यहाँ केही मैले लेखेर ल्याएको छु। पहिलो दोस्रो कोरिन्थी 4:6 म एक दुईवटा कुरा पढ्छु। तर हर तरले हामी आफैलाई परमेश्वरको सेवकहरू हौँ भन्ने देखाउँछौँ। कस्तो ठाउँमा देखाउने? ज्यादै सहनशीलतामा, सहनु सक्ने सहनशीलतामा। सताएको थियो नि त पावललाई। सहनशीलतामा, कष्टमा पनि उहाँको सेवा गर्यौँ, कठिनाइमा पनि उहाँकै सेवा गर्यौँ, कैदमा पनि उहाँकै सेवा गर्यौँ, हुलदङ्गामा पनि उहाँकै सेवा गर्यौँ, भोक तिर्खामा पनि उहाँकै सेवा गर्यौँ। ती सबै कुराहरू केही नभएको जस्तै गरी हामीले परमेश्वरको सेवा गर्यौँ भनेर पावल भन्दछ। केही पनि नभएको जस्तो, सधैँ आनन्द खुसीले, सधैँ खुसी आनन्दले, सधैँ रमाउँदै, कैदमा पनि पावलले भन्दछ।
कैदमा पनि म सुसमाचार दिनलाई शर्माउँदिनँ। कैदखानामा कैदी छ ऊ त, झेलखानामा ऊ त छ, र त्यहाँ भन्छ म कैदीहरूको बिचमा नै सुसमाचार सुनाउन म शर्माउँदिनँ। यसैको लागि म पकडा परेको हो, यसैको लागि म कैदमा छु। र पावलले भन्छ सुसमाचारसँग शर्माउँदिनँ। अचम्मको काम, उदेकको काम गर्दछ। ख्रीष्टको क्रुसको शक्तिले, ख्रीष्टको क्रुसको अनुग्रहले, अनुग्रहको कारणले नै आज क्रिस्चियनहरू जस्तो सुकै नाजुक अवस्थामा पनि असल सेवक सेविका भएर उहाँकै सेवा र सेवकाई गर्नु सकेका छन्। अहिले हामीले विश्वमा हेऱ्यौँ भने धेरै क्रिस्चियनहरूलाई सतावट आएको छ। तपाईँले न्युजमा पढ्नु भएको छ, धेरैको हत्या गरेको, कसैले प्रभुले इन्कार गरेको देख्नु भएको छ त्यहाँनिर? छैन। बरु मर्न चाहन्छु भनेर रहेछ क्रिस्चियनहरूले। धेरैको हत्या हिंसा परेको छन् क्रिस्चियनहरूले। यसै कारणले म भन्छु प्रार्थना गरिदिउँ। संसारका विश्वमा भइरहेको यी घटनाहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुहुन्छ? आमेन। क्रिस्चियनहरू सतावटमा परेको छ यस समय, प्रार्थना गरिदिनुहोस्। आफूलाई झैँ परेको भान गरेर प्रार्थना गरिदिनुहोस्, अनि मात्रै तपाईँको प्रार्थना मेरो प्रार्थना गहिरिएको प्रार्थना हुन्छ। यसै कारण आज क्रिस्चियनहरूलाई परमेश्वरले त कहाँ छस् भन्नुहुन्न। तपाईँलाई क्रिस्चियनहरूले त कहाँ छस् भनेर खोज्नुहुन्छ? खोज्नुहुन्छ कि खोज्नुहुन्न? खोज्नुहुन्छ। क्रिस्चियनहरूलाई परमेश्वर त कहाँ छस् भनेर खोज्नु हुँदैन। आदम र हब्बालाई खोज्नु भएको थियो, किनकि उनीहरू त पापको दलदलमा पसेका थिए र परमेश्वरले आदम र हब्बालाई बोलाउनु भयो, त कहाँ छस् भनेर। है, यसकारण क्रिस्चियनहरूलाई परमेश्वरले त कहाँ छस् भनिराख्ने अवस्था छैन। परमेश्वरले तपाईँ र मलाई त पापको दलदलबाट ख्रीष्टको रगतले धोई पखाली शुद्ध पवित्र पारिएर शुद्ध स्थानमा राख्नुभयो भनेर मैले अघि नै भने। यसकारण परमेश्वरले त कहाँ छस् भन्नुहुन्न, एउटा प्रश्न गर्नुहुन्छ। अस्तिको सेवामा बोलिरहेको दासले जस्तै प्रभुले यो भन्नुहुन लाग्नु भएको छ। अब परमेश्वरले हामीलाई भन्नुहुन्छ, त यहाँ के गर्दैछस् चाहिँ भन्नुहुन्छ परमेश्वरले तपाईँ र मलाई, यहाँ के गर्दैछस्? हाम्रो क्रिस्चियन जीवन देखेर परमेश्वरले तपाईँ र मलाई यहाँ त के गर्दैछस् भन्नु हुँदैछ परमेश्वरले। परमेश्वर जन हो। पहिलो राजा 19:13 परम प्रभुले एलियालाई भन्नुभयो। के भन्नुभयो एलियालाई? हे एलिया, त यहाँ के गर्दैछस् भन्नुभयो एलियालाई। एलिया, त यहाँ के गर्दैछस् भनेर एलियालाई परमेश्वरले भन्नुभयो। परमेश्वरले एलियालाई शक्तिको वचन दिएर, परमेश्वरको वचन शक्तिको वचन दिएर शक्तिशाली काम गर्न नियुक्त गर्नुभएको थियो परमप्रभुले एलियालाई। तर एलिया चाहिँ एउटा स्त्रीको धम्कीको कारणले भागेर गयो होरेब पर्वततिर। 40 दिन 40 रात हिँडेर गयो, भाग्दै भाग्दै गएर होरेब पर्वतसम्म पुगेर एउटा गुफामा लुकेर बस्यो एलिया। अनि परमेश्वरले भन्नुभयो, त यहाँ के गर्दैछस् एलिया, के गर्दैछस् त यहाँ? तँलाई त मैले कति ठुलो इजरायलको बिचमा, राजघरानाको बिचमा शक्तिको काम गर्नु नियुक्त गरेको हो, त यहाँ के गर्दैछस् भनेर एलियालाई परमेश्वरले भन्नुभयो। आज परमेश्वरले तपाईँ र मलाई यही कुरा भन्नुहुन्छ, ए फलाना। प्रभुलाई नाम थाहा छ हाम्रो, हाम्रो केसको गन्ती पनि प्रभुलाई थाहा छ र भन्नुहुन्छ, ए फलाना, त यहाँ के गर्दैछस्? मैले तँलाई आफ्नो शक्ति दिएर, पवित्रात्मक शक्ति हामीलाई परमेश्वर दिनुभएको छ, शक्ति दिएर अनि शक्तिशाली हतियारहरू दिएर, एफिसी 6:14-18 तपाईँले घरमा पढ्नुहोस् के के रहेछ हतियार, अनि अधिकार दिएर, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्नेछ, त्योभन्दा ठुलो शक्तिशाली काम गर्नेछ। यूहन्ना 14:12 लेखेका कुराहरू, यी सबै कुरा दिएर, सबै कुराले सुसम्पन्न गराएर परमेश्वरले हामीलाई संसारमा ठुला ठुला काम गर्नुलाई नियुक्त गर्नुभएको हो अनि पठाउनु भएको हो। हामी चाहिँ पठाइएकाहरू हौँ र परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, त यहाँ के गर्दैछस्, यहाँ के गर्दैछस्? कलवरी क्रुसको शक्तिको अनुग्रहले हामीले परमेश्वरको राज्यलाई उलटपुलट, राज्यमा उलटपुलट हुने काम गर्नलाई परमेश्वर तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। शक्ति दिएर, अधिकार दिएर, हतियारहरू दिएर राख्नुभएको छ, पठाउनु भएको छ। परमेश्वरले भन्नुहुन्छ, ए फलाना, त यहाँ के गर्दैछस्? 72 वर्षको जीवन परमेश्वर अघिको अध्ययनमा हामीले आयौँ, सन् 2009 को अध्ययन हेऱ्यौँ भने 72 वर्ष हामीले प्रभुमा आएको कति भयो तपाईँलाई थाहा छ। अनि हामीले परमेश्वरलाई कति समय छुट्याएर दिइरहेका छौँ, प्रार्थनामा कति समय दिइरहेको छौँ, सुसमाचारमा हामीले के गरिरहेका छौँ, बाइबल पढ्दा हामीले के कति समय दिइरहेका छौँ, प्रभुको आराधना प्रार्थना गर्दै जीवन चाहिँ हाम्रो चार कुरामा बाँधिएको जीवन, प्रार्थना, आराधना, बाइबल अध्ययन, बाइबल पठन पाठन र सुसमाचार प्रचार, चारवटा कुराहरू परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ। आमेन। र आज हामी कहाँ छौँ, के गर्दैछौँ र प्रभुलाई हामीले के भन्छौँ? अस्ति त हामीले भन्यौँ, प्रभु म तपाईँको सेवक सेविका हुँ, मैले परमेश्वर तपाईँको सेवा र सेवकाई शक्तिसँग गरिरहेको छु भनेर हामी अस्तिको प्रचारक दाईलाई हामीले भन्यौँ। उहाँ ढुक्क भएर जानुभएको होला, उहाँ ढुक्क भएर जानुभयो, ज्ञानेश्वर मण्डलीलाई त्यसो भनेको छ भनेर। अनि हामीले हप्ताभरि हामीले मनमा लियौँ होला, हामीले कति प्रभुको कामहरू गऱ्यौँ होला, गऱ्यौँ ने गरेकै छौँ, किनभने हामी परमेश्वरको आज्ञा पालन गर्नेहरू हामी। आमेन। आज हामी कहाँ छौँ, के गर्दैछौँ? शिर झुकाउँ, प्रार्थना गर्नुहोस्। म पास्टर प्रेम भाइलाई अगाडि बोलाउँछु अनि उहाँले तपाईँ हाम्रो निम्ति प्रार्थना गरिदिनु हुनेछ। तपाईँले मुख खोलेर प्रभुलाई भन्नुहोस्, प्रभु आज तपाईँलाई भन्दै हुनुहुन्छ, त यहाँ के गर्दैछस्? यदि तपाईँले परमेश्वरलाई अनादरका कुराहरू, यदि परमेश्वरलाई पवित्र आत्मालाई ताप पुर्याउने काम गरिराख्नु भएको छ भने म अब यसबाट उठ्छु र त्यहाँ परमेश्वरको सेवा र सेवकाई गर्छु भन्नु भनेर परमेश्वरलाई मुख खोलेर प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया।